वृष राशि। नमस्कार, के तपाईको राशि वृष हो? यदि हो भने विक्रम सम्वत 2083 साल तपाईको जीवनमा एउटा टर्निङ पोइन्ट साबित हुने देखिन्छ। ग्रहहरूको विशेष कृपाले यो वर्ष तपाईको भाग्य कसरी चम्किँदैछ, आउनुहोस् विस्तारमा जानौं। वृष राशिको वार्षिक राशिफल 2083। धन सम्पत्तिको बारेमा चर्चा गर्दा वृष राशिका जातकका लागि यो वर्ष बृहस्पति ग्रह र शनि ग्रहको अद्भुत संयोग जुरेको देखिन्छ। यो वर्षको आरम्भदेखि नै तपाईको बोलीको प्रभाव बढ्ने, रोकिएका कामहरू अगाडि बढ्ने समय बनिरहेको छ। यदि तपाई आफ्नो कुनै घर, गाडी वा जग्गा जमिन सम्पत्तिहरू जोड्ने यदि विचार बनाइरहनु भएको छ भने यो वर्ष त्यो सपना साकार हुने वर्षका रूपमा देखिन्छ। विशेष गरी वैदेशिक क्षेत्र, पशुपालन र व्यावसायिक क्षेत्रहरूबाट सोचे भन्दा बढी लाभ मिल्न सक्ने देखिन्छ। करियर र व्यापार, त्यस्तै गरेर तपाईको राजनीतिक क्षेत्रको बारेमा चर्चा गर्दा कार्यक्षेत्रमा तपाईको वर्चस्व यस वर्ष बढेर जाने देखिन्छ। शनिको शुभ प्रभावले गर्दा नयाँ कामको थालनी हुनेछ। समाजमा तपाईको मान प्रतिष्ठा चुइलिएर जाने देखिन्छ। यदि तपाईको कुनै अदालती मुद्दा वा जग्गा जमिनको विवादहरू छ भने त्यसले फैसला तपाईको पक्षमा आउने बलियो सम्भावनाहरू बढाइरहेको देखिन्छ। पदोन्नति, प्रमोसन्स आदि कुराहरूका लागि तयारी गरिरहनु भएको छ भने यो समय पक्कै पनि राम्रो देखिन्छ। गभर्मेन्ट फिल्डमा आबद्धित व्यक्तित्वहरूका लागि पनि सम्मान वा आर्थिक लाभ मिल्न सक्ने समय हो भन्दा फरक पर्दैन। यस वर्षमा केही क्षेत्रमा सावधानी अपनाउनु पर्ने देखिन्छ। सफलताका बीच केही सावधानी पनि तपाईका लागि आवश्यक छ। वर्षको पूर्वार्धमा मन अलि विचलित हुन सक्छ वा अनावश्यक झमेलामा पर्न सकिन्छ। श्रावणदेखि कार्तिकसम्म स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने भएकाले सतर्क रहनु नै बेस हुने देखिन्छ। साथै केतुको प्रभावले गर्दा आमाको स्वास्थ्य वा परिवारको स्वास्थ्यमा केही पक्कै पनि समस्याहरू फेस गर्नुपर्ने हुन्छ। मावलीसँग मिलेर केही कार्यहरू गर्दै हुनुहुन्छ भने सम्बन्धमा दरार त देखा पर्न सक्ने स्थिति छ, यसमा ध्यान दिन जरुरी छ। महिनागत रूपमा यस वर्षका कुन महिना तपाईलाई फलदायी, कुन महिना अधिकतम बढी संयमित रहनुपर्ने देखिन्छ। यो वर्ष तपाईका लागि श्रावण, कार्तिक, फागुन र चैत्र महिनाहरू अत्यन्त लाभदायक महिना रहन्छ। यी महिनामा गरिएका लगानीले राम्रो प्रतिफल दिनेछन् वा यी महिनामा गरिएका कार्यले विशेष गरेर राम्रो प्रतिफल दिनेछन्। यद्यपि जेठ महिनामा स्थान परिवर्तनको चान्सेस, जब जागिरमा समस्याहरू आउन सक्ने सम्भाव्यता छ। असोज र कार्तिक महिनामा आर्थिक रूपमा केही तनाव र पुस महिनामा केही स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने महिनाका रूपमा यो वर्ष देखा परिरहेको देखिन्छ। शिक्षा र पारिवारिक जीवनको बारेमा चर्चा गर्दा विद्यार्थी वर्गहरूका लागि यो वर्ष मेहनत अनुसारको फल मिल्ने वर्ष हो। परिवारमा विशेष नयाँ कार्यहरू हुनेछन्, परिवारका कामहरू बनेर जानेछन्, रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। विशेष गरेर बन्धु बान्धवको पूर्ण सहयोग मिल्ने समय पनि बनिरहेको छ। तपाईले यस वर्षमा केही उपायहरू गर्न सक्नुहुनेछ। समग्रमा वृष राशिका लागि 2083 साल प्रगतिशील र सुखद रहने देखिन्छ। आफ्नो भाग्यलाई अझ बलियो बनाउनका लागि नियमित रूपमा भगवान शिव वा देवी दुर्गा माताको आराधना गर्नु तपाईका लागि राम्रो हुनेछ। साथसाथै असहाय वा दुःख पाएका व्यक्तिहरूलाई सहयोग गर्नाले पनि ग्रहको बाधा हटेर जाने देखिन्छ। तपाईको यो वर्ष मंगलमय रहोस्। धन्यवाद।